पहिलो घटना। मेरो नाम निर्मल हो र म बुद्धनगरमा बसोबास गर्छु। अब म तपाईहरूलाई बताउन गइरहेको घटना मेरो आमासँग घटेको घटना हो, जब म सानै थिएँ। एक दिन मेरो बुबाको साथीको विवाह थियो। त्यो विवाहमा बुबालाई जानुपर्ने थियो। त्यसैले बुबाले दाई र आमालाई लिएर मोटरसाइकलमा पल्लो गाउँ लैजानुभयो, जहाँ विवाह थियो। जाडोको मौसम थियो र उहाँहरू विवाहमा पार्टीमा खाना खाएर फर्किँदै गर्दा रातिको 10 बजिरहेको थियो। उहाँहरू तिनैजना मोटरसाइकलमै हुनुहुन्थ्यो। मेरो आमा भने पछाडिको सिटमा एक्लै बस्नु भएको थियो र दाई अगाडि टङ्कीमा बस्नु भएको थियो। त्यो समयमा भने त्यहाँ धेरै घरहरू थिएनन् र एउटा गाउँबाट अर्को गाउँ जानको लागि एउटा खाली मैदान पार गर्नुपर्ने हुन्थ्यो। मेरी आमाले भने पछाडि बसेर छेउछाउ आसपासतिर आँखा डुलाउँदै हुनुहुन्थ्यो। अनि अचानक उहाँको ध्यान एउटा जमुनाको रुखतिम गयो। उहाँले त्यहाँ देख्नुभयो कि एउटा सेतो साडी लगाएकी आइमाई ठिक त्यो रुखको माथि बसेकी थिए र त्यहाँ बसेर खुट्टा हल्लाइरहेकी थिए। र त्यो आइमाईले मेरी आमालाई देखेपछि भने आफ्नो हातले इसारा गर्दै आफूथिम बोलाइरहेकी थिए। मेरी आमा भने त्यो देखेर एकदम डराउनु भयो र काम्न थाल्नुभयो। त्यसपछि आमाले फेरि 5-10 सेकेन्डपछि त्यो रुखतिर फर्केर हेर्नुभयो। त्यो आइमाई भने अहिले पनि त्यो रुखमा बसिरहेकी थिए। त्यो आइमाईले फेरि हातले इसारा गर्दै आमालाई आफूथिम बोलाइरहेकी थिए। त्यो देखेर आमा एकदम ठुलो स्वरमा चिच्याउनु भयो। आमा चिच्याएको सुनेपछि त्यही बेला बुबाले मोटरसाइकल रोक्नुभयो र आमालाई सोध्नुभयो, के भयो बुढी, किन चिच्याएको? अनि आमाले त्यो रुखतिर हेर्दै इसारा गर्दै भन्नुभयो, त्यहाँ हेर्नु न, त्यो आइमाईले मलाई अघि नैबाट बोलाइरहेकी छे। अनि जब बुबाले त्यतातिर रुखथिम हेर्नुभयो, त्यहाँ भने कोही पनि देख्नु भएन। त्यो आइमाईलाई आमाले बाहेक अरू कसैले देखिरहेको थिएन। त्यसपछि फेरि उहाँहरू त्यहाँबाट घरतिर अगाडि बढ्नुभयो। आमा भने एकदम डराइरहेको हुनुहुन्थ्यो र अन्त्यमा उहाँहरू घर आइपुग्नुभयो। घर पुग्ने बित्तिकै आमालाई हजुर आमाले बिस्तारामा सुताउनुभयो। आमालाई भने घर आउने बित्तिकै नराम्ररी ज्वरो आइरहेको थियो र उहाँले अनौठो खाले व्यवहार गर्न थाल्नु भएको थियो। रातिको बेला भने आमाले बेला बेला त्यो आइमाईलाई देख्नुहुन्थ्यो। त्यो रात आमा पटक पटक घरबाट बाहिर भाग्न खोजिरहनु भएको थियो। बुबाले हरेकचोटि आमालाई बल बल तानेर बिस्तारामा सुताउनुहुन्थ्यो। आमा भने एकदम पागल जस्तै हुनुभएको थियो। त्यो रात भने जसो तसो कट्यो। भोलिपल्ट बिहान गाउँको एकजना झारफुक गर्ने लामालाई हजुर आमाले घर बोलाउनु भयो। लामा घर आएर आमालाई झारफुक गर्नुभयो। त्यसपछि भने आमा निको हुनुभयो। दोस्रो घटना। मेरो नाम सुयम हो र म ठुटी पिपलमा बसोबास गर्छु। म तपाईहरूलाई मसँग घटेको घटनाबारे बताउन चाहन्छु। यो घटना आजभन्दा 6-7 साल अगाडिको हो। एक दिन मेरो घर थुप्रै पाहुनाहरू आउनु भएको थियो। त्यसैले राति सुत्ने ठाउँ भने मलाई पुगिरहेको थिएन र म सुत्नको लागि आफ्नो काकीको घर गएको थिएँ। मेरो काकीको घर भने मेरो घरबाट नजिकै थियो। हुन त म पहिला पनि धेरै पटक काकीको घरमा गएर सुतिसकेको छु, तर त्यो दिनपछि भने म कहिल्यै काकीको घर सुत्न गएन।
भएको के थियो भन्दा त्यो बेला जाडोको मौसम थियो र राति म काकीको घर सुत्न भनी गएको थिएँ। तर राति सुत्दा मलाई यस्तो लाग्यो कि कोही मेरो सिरकको माथि हिँडेर आएर मेरो छेउमा सुतिरहेको छ। त्यो कुनै केटी थिए जो मेरो छेउमा सुतिरहेकी थिए। त्यो केटीको हात खुट्टा पुरै सेतो थियो। मैले त्यो केटी मेरो छेउमा सुतेको राम्ररी महसुस गरिरहेको थिएँ। त्यसपछि म भने अचानक बिउजिएर बिस्तारामा उठेर बसे अनि घडीमा समय हेर्न थाले। घडीमा भने 3 बजिरहेको थियो। त्यसपछि मैले मेरो छेउमा अर्को चारपाईमा सुतेको काकीको छोरालाई उठाएर सबै कुराहरू बताएँ। अनि उसले भन्यो, सुत, यस्तो केही छैन, तैँले पक्कै सपनामा देखिस् होला। तर मलाई थाहा थियो कि त्यो कुनै सपना थिएन। त्यसपछि पनि मसँग भने यस्तो धेरैचोटि भयो। जब पनि म सुत्थेँ मलाई मेरो माथि कोही बसेर मेरो घाँटी अठाउन खोजिरहेको जस्तो महसुस हुन्थ्यो। अनि फेरि बिहान 4 बजेतिर मलाई यस्तो लाग्यो कि कोही आएर मेरो सिरक तानिरहेको छ। त्यसपछि मैले छिटो छिटो सिरक हटाएर पनि हेरेँ, तर त्यहाँ भने कोही पनि थिएन। अनि बिहान भएपछि मैले यो घटना मेरी आमालाई बताएँ। अनि आमाले भन्नुभयो, त्यो केटी तेरो काकीको छोराको श्रीमतीको आत्मा हो। त्यो केटीले तेरो काकीको छोरालाई बाहेक अरूलाई राम्ररी सुत्न दिँदैन। अनि मेरो ठुलो दाइले पनि भन्नुभयो कि उहाँले पनि त्यो केटीको आत्मा धेरै पटक देखिसक्नु भएको छ भनेर। तेस्रो घटना। मेरो नाम सनिस हो र म पर्वतको सौरीकोट भन्ने गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मैले भोगेको सत्य डरलाग्दो घटनाबारे बताउन गइरहेको छु। मेरो घरमा म, मेरो आमा बुबा, हजुरबुबा अनि दाई र भाउजू बस्छौँ। हजुरआमाको भने मृत्यु 7 साल अगाडि नै भइसकेको थियो। अब म तपाईहरूलाई बताउन गइरहेको घटना त्यति बेलाको हो जब मेरो दाई र भाउजूको पहिलो सन्तान भएको थियो। हामी त्यति बेला निकै खुसी थियौँ, सबै सामान्य चलिरहेको थियो। तर एक दिन अचानक मेरो दाईको छोरा बिरामी हुन पुग्यो। दाईको छोरा त्यति बेला करिब 1 महिनाको थियो होला। गाउँमा त्यति राम्रो अस्पताल नभएकाले हामीले दाईको छोरालाई उपचार गर्न दोस्रो दिन पोखरा मणिपाल अस्पताल लिएर गएका थियौँ। त्यहाँ चेक जाँच गरेपछि हामीलाई थाहा भयो कि दाईको छोरालाई न्युमोनिया भएको रहेछ भनेर। डाक्टरले हामीलाई किन ढिलो लिएर आउनु भएको भनेर निकै गाली गर्नुभयो र त्यसको 5-6 दिनपछि नै मेरो दाईको छोराको मृत्यु हुन पुग्यो। त्यसपछि हामी घर फर्कियौँ र भोलिपल्ट हजुरबुबाले गाउँकै जङ्गलमा गएर दाईको छोरालाई त्यहीँ गाड्नुभयो। त्यो ठाउँ चाहिँ हाम्रो घरभन्दा 200 मिटर पर थियो। साथीहरू, हिन्दूमा त जलाउनु पर्ने हो, किन गाडेको भनेर तपाईहरूको मनमा प्रश्न आयो होला। त्यसैले म तपाईहरूलाई भन्न चाहे कि यदि कुनै बच्चाको सानैमा अथवा जन्म दिने बित्तिकै मृत्यु हुन्छ भने हिन्दू धर्ममा पनि त्यो बच्चालाई गाडिने चलन छ। मेरो दाईको छोरालाई गाडेको 2-3 दिनपछि भने त्यहाँ गाडेको ठाउँबाट हरेक रात बच्चा रोएको चिच्याएको आवाज आउन थाल्यो। त्यो आवाज हामी मात्र नभएर अरूले पनि सुनिरहेका थिए। बच्चा रोएको आवाज सुनेर मेरो दाई भाउजू निकै रुनु भएको थियो। त्यसपछि हजुरबुबाले पाँचौं दिनमा दाईको छोरालाई गाडेको ठाउँमा खनेर दाईको छोरालाई निकाल्नुभयो।
जब हजुरबुबाले दाइको छोरालाई निकाल्नुभयो, ऊ भने जस्ताको तस्तै देखिन्थ्यो। उसको जिउ पुरै सफा थियो। त्यसपछि बुबाले लामाहरूसँग कुरा गरेर त्यो ठाउँबाट अन्तै ठाउँमा गएर दाइको छोरालाई गाड्नुभयो। त्यसपछि भने बच्चा रोएको, कराएको, चिच्याएको आवाजहरू आउन पनि बन्द भयो। चौथो घटना। मेरो नाम ऋषि हो र अब म तपाईहरूलाई बताउन गइरहेको घटना म र मेरो बुबासँग घटेको घटना हो। यो घटना करिब 10-11 साल अगाडिको हो। एक दिन मेरो बुबा काठमाडौँबाट घर आउँदै हुनुहुन्थ्यो। मुगलिनमा भने बाटो बिग्रिएका कारण बुबा जाममा पर्नु भएको थियो र भैरहवा बस पार्क आइपुग्दा भने रातिको करिब 1 बजिरहेको थियो र त्यति बेला पानी पर्न पनि थालेको थियो। म भने पहिल्यै बस पार्क बुबालाई लिन पुगेको थिएँ। बुबालाई बस पार्कमा भेटेपछि म बुबालाई लिएर मोटरसाइकलमा घर जाँदै थिएँ। पानी भने परिरहेको नै थियो र त्यति बेला भने अहिलेको जस्तो ठुलो सडकहरू थिएन। हामी जब 2-3 किलोमिटर अगाडि पुग्यौँ, हामीले देख्यौँ कि केही अगाडि एउटी केटी हात हल्लाएर मोटरसाइकल रोक्न इसारा गर्दै थिए। त्यो केटीलाई हेर्दा भने मलाई अनौठो लागिरहेको थियो। त्यो केटीको हात भने हावामा कपडा जस्तै फरफराइरहेको थियो। अनि जब हामी त्यो केटीको अलि नजिक पुग्यौँ, हामीले देख्यौँ कि त्यो केटी यस्तो पानी पर्दा पनि रुजेकी थिएन। मतलब पानीको थोपाहरू त्यो केटीको शरीरबाट आरपार भइरहेको थियो। त्यो केटीको खुट्टा भने कपडाले ढाकेको थियो। त्यसपछि मलाई बुबाले पछाडिबाट भन्नुभयो, बाबु त्यता नहेर, छिटो कुदा बाइक। त्यसपछि मैले पनि मोटरसाइकल तेज गतिमा चलाएँ अनि त्यो केटीलाई हामीले पार गर्यौँ। त्यो केटीलाई पार गरेपछि जब मैले सिसामा हेरेँ, मैले देखेँ कि त्यो केटी भने हामीलाई पछ्याइरहेकी थिए। त्यो केटी खुट्टाले दौडेकी थिएन। त्यो केटीको शरीर भने जमिनभन्दा 2 फिट माथि थियो। त्यो केटी हावामै दौडिएको जस्तो देखिन्थ्यो। त्यसपछि हामी एकैछिनमा हनुमान मन्दिर भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ पुगेपछि भने त्यो केटी आफै बिलाई। अनि हामी एकैछिनमा घर पुग्यौँ। घर पुगेर म र बुबाले यो घटनाबारे कसैलाई बताएनौँ। तर भोलिपल्ट म र बुबालाई ज्वरो आयो, तर झारफुक बिना नै ज्वरो आफै सन्चो भयो। पाँचौँ घटना। मेरो नाम सम्भव हो र म लुम्बिनी प्रदेशको कपिलवस्तुमा बसोबास गर्छु। आज म तपाईहरूलाई एक सत्य भूतीय घटनाबारे बताउन गइरहेको छु, जुन मलाई मेरो हजुरबुबाले सुनाउनु भएको थियो। यो घटना धेरै वर्ष अगाडिको हो, जब मेरो हजुरबुबा जवानी उमेरमा हुनुहुन्थ्यो। भएको के थियो भन्दा, एक दिन मेरो हजुरबुबा र हजुरआमा नजिकैको अर्को गाउँमा जानुभएको थियो र साँझ फर्किँदा भने उहाँहरूलाई ढिलो भएको थियो। अँध्यारो भइसकेको थियो र त्यो दिनहरूमा गाउँमा रातिको बेला कोही बाहिर निस्किँदैन थियो र कुनै गाडी घोडा पनि चल्दैन थियो। त्यसैले उहाँहरू दुईजना पैदल हिँडेर नै आफ्नो गाउँ फर्किँदै हुनुहुन्थ्यो। अब भने उहाँहरू हिँड्दा हिँड्दा एउटा जङ्गलको बाटो आइपुग्नुभयो। जङ्गलमा हिँड्दै गर्दा एकछिनपछि हजुरबुवाले देख्नुभयो कि केही पर चारजना मानिसहरू बसिरहेका थिए। हजुरबुवाले ती चार मानिसहरूलाई देखेपछि ढुक्क हुँदै मनमनै भन्नुभयो कि धन्न कोही मानिस भेटियो, नत्र यस्तो सुनसान जंगलको बाटो डराउँदै जानु पर्थ्यो। त्यसपछि हजुरबुबा र हजुरआमा ती मानिसहरूको नजिक जान थाल्नुभयो। जब उहाँहरू त्यो चारजना मानिसहरूको केही नजिक जानुभयो, उहाँहरूले देख्नुभयो कि ती चारजना मानिसहरूको अनुहार एकदम अनौठो खालको थियो। उनीहरूको अनुहार कुनै सामान्य मानिसको जस्तो थिएन। यो देख्ने बित्तिकै हजुरबुबालाई शङ्का लाग्न थाल्यो कि यिनीहरू कुनै मानिस नभएर अरू कुनै चिज हुन् भनेर। हाम्रो गाउँ जुन ठाउँमा छ त्यहाँ भने पहिला जमानामा भूत प्रेतको घटनाहरू भइ नै राख्थ्यो। त्यसपछि मेरो हजुरबुबाले ती चारजना मानिसहरूको खुट्टातर्फ हेर्नुभयो। उनीहरूको खुट्टा भने सबैको उल्टो फर्किएको थियो। यो देख्न साथ हजुरबुबा एकदम डराउनुभयो अनि गाउँको देवी देवताहरूलाई सम्झिन थाल्नुभयो। त्यसपछि केही पाइला अगाडि बढेपछि हजुरबुबाले देख्नुभयो कि उहाँहरू भन्दा केही पर सेतो लुगा लगाएको एउटा मानिस हिँडिरहेको थियो। तर त्यो मानिसले केही गरेको थिएन। त्यो मानिस केवल मेरो हजुरबुबा र हजुरआमाको अगाडि हिँडिरहेको थियो। अब भने हजुरबुबा र हजुरआमा हिँडेर ती चारजना मानिसलाई पार गरिसक्नु भएको थियो। त्यसपछि फेरि अगाडि उहाँहरूले त्यो सेतो कपडा लगाएको मानिसलाई हेर्न थाल्नुभयो। तर अहिले भने त्यो सेतो कपडा लगाएको मानिस बिलाइसकेको थियो। त्यसपछि भोलिपल्ट जब बिहान भयो, हजुरबुबाले यो घटनाबारे गाउँलेहरूलाई बताउनुभयो। अनि एकजना हजुरबुबाको साथीले भन्नुभयो कि त्यो सेतो कपडा लगाएको मानिस तँलाई बचाउन आएको हो। त्यो सेतो कपडा लगाएको मानिस यही गाउँको देवता हुन्। छैठौँ घटना। मेरो नाम दिवस हो र म आज तपाईहरूलाई बताउन गइरहेको घटना करिब 12-13 साल अगाडिको हो। यो घटना मेरो हजुरबुबासँग घटेको घटना हो। त्यति बेला म 9 वर्षको थिएँ। मेरो आमा बुबा नभएका कारण मलाई मेरै हजुरबुबा र हजुरआमाले हुर्काउनु भएको हो। गाउँमा हाम्रो घरमा 3वटा कोठा मात्र थियो। घरको अगाडि भने एउटा ठुलो आँगन थियो र आँगनको एउटा कुनामा एउटा सानो गोठ थियो, जहाँ हामीले एउटा गाई बाँधेर राख्ने गर्थ्यौँ। मेरो हजुरबुवा चाहिँ गोठनिर गाईबस्तुको हेरचाहको लागि सधैँ त्यहीँ सुत्नुहुन्थ्यो। मेरो हजुरबुबाले सानैबाट भगवान, देवी देवता, भूत प्रेत, पिशाच, नराम्रो र राम्रो शक्तिहरूमा सबैमा विश्वास गर्नुहुन्थ्यो। उहाँ एकदम विद्वान हुनुहुन्थ्यो। उहाँलाई झारफुक गर्न पनि आउँथ्यो। यदि केही नराम्रो कुरा हुनेवाला छ भने उहाँलाई पहिल्यै मनमा शङ्काहरू आउँथ्यो। गाउँका मानिसहरू यदि बिरामी हुन्थे भने उनीहरू फुकाउन मेरै हजुरबुवाको घर आउने गर्थे। एक दिन के भयो भन्दा खाना खाएर हजुरआमा र म घरभित्र सुतेका थियौँ र हजुरबुबा भने बाहिरै सुत्नु भएको थियो। तर भोलिपल्ट बिहान जब म र हजुरआमा उठ्यौँ, हजुरबुबा भने आफ्नो खाटमा बाहिर हुनुहुन्थेन। सुरुमा त हजुरबुबा कतै डुल्न जानुभएको होला भनी हामीले सोच्यौँ, तर त्यो दिन रात पर्दा पनि हजुरबुबा नआएपछि भने हामीलाई चिन्ता भइरहेको थियो। त्यति बेला घरमा कसैसँग फोन पनि थिएन। राति भने म, हजुरआमा र छेउछाउका छिमेकीहरू भएर हजुरबुबालाई करिब गाउँमा 3-4 घण्टा खोज्यौँ, तर उहाँलाई कतै भेटेनौँ। उहाँ कता जानुभएको थियो कसैलाई थाहा थिएन। हजुरबुबालाई नभेटेपछि हामी सबै आआफ्नो घर फर्कियौँ। म र हजुरआमा भने त्यो रात सुत्नै सकेनौँ। हामीलाई हजुरबुबाको चिन्ता लागिरहेको थियो। त्यसपछि बिहान करिब 4:30 बजेतिर हाम्रो घरको ढोका कसैले ढकढकायो।
हामीले हजुर बुबा आउनुभयो होला भन्दै छिटो छिटो हतपत ढोका खोल्यौं। जब हामीले ढोका खोल्यौं, हामीले देख्यौं कि हजुर बुबा त आँगनमा पल्टिरहनु भएको थियो। हजुर बुबा बेहोसी हालतमा पल्टिएको देखेर हामी निकै आत्तियौं। त्यसपछि हामीले हजुर बुबालाई जसो तसो घरभित्र खाटमा लिएर आएर सुतायौं। हामीले सोच्न थाल्यौं कि हजुर बुबाले ढोका ढकढकाएपछि यति चाँडै कसरी आँगनमा पुगेर बेहोस हुनुभयो भनेर। अनि एकछिनपछि हजुर बुबा होसमा आउनुभयो अनि हजुर आमाले उहाँलाई रुँदै सोध्नुभयो, कहाँ जानुभएको थियो हजुर? तपाईको अत्तो पत्तो केही छैन। हामीले कति चिन्ता मानिरहेका थियौं। धन्न भगवानको कृपाले घर आइपुग्नुभयो। त्यसपछि हजुर बुबाले भन्नुभयो, म कतै गएको होइन, मलाई वन झाँक्रीले लगेको थियो। ममा उनीहरूले खुबी देखेका कारण लगेका थिए। हजुर बुबाको यो कुरा सुनेपछि मैले उहाँलाई सोधेँ, अनि कसरी हजुर यहाँ फर्किनु भयो त हजुरबा? अनि हजुर बुबाले हाँस्दै भन्नुभयो, मलाई वन झाँक्रीले उनीहरूको एउटा ओढारमा ज्ञान सिकाउन भनेर भित्र लगेका थिए, तर हाम्रो कुल देवताले उनीहरूलाई रोके अनि मलाई फिर्ता लैजान आग्रह गरे। त्यसपछि वन झाँक्रीले किन फिर्ता लैजाने भनेर सोद्धा कुल देवताले भन्नुभयो कि यसको घरमा अहिले बुढी र नाति मात्र छन्, उनीहरूको बिचल्ली हुन्छ, घरमा कोही छोरा मान्छे पनि छैन, त्यसैले यसलाई फिर्ता लगिहाल। त्यसपछि बल्ल मलाई वन झाँक्रीले घर छोड्न आएको हो र मैले ढोका ढकढकाएको होइन, त्यो ढोका वन झाँक्रीले ढकढकाएको हो। मलाई सुरुमा यो वन झाँक्रीको बारेमा भने केही थाहा थिएन, के हुन् को हुन्, तर पछि हजुर आमा र हजुर बालाई सोधेपछि भने बल्ल थाहा भयो। र यो घटना मेरो हजुर बुबासँग घटेको एक सत्य घटना हो। सातौं घटना। मेरो नाम अमृत हो र यो घटना मसँग घटेको हो जब म मेरो दाई र दुई साथीहरूसँग मसान घाटतिर घुम्न गएको थिएँ। एक दिन मेरो दाई पोखराबाट घर आउनु भएको थियो र दाई आइसकेपछि दाई, म र मेरो दुई साथीहरू भएर पार्टी गर्न भनी होटलतिर गयौँ। त्यसपछि होटल बन्द भएपछि हामीले त्यहीँबाट केही बोतल बियरहरू उठाएर होटलबाट बाहिर निस्कियौँ। अब भने हामीलाई बसेर खाने ठाउँ चाहिएको थियो। त्यति बेला चाहिँ सिद्धार्थनगरको पक्लिहवा गाउँतिर गाईगोठ भन्ने ठाउँ निकै प्रचलित थियो। त्यसैले म र मेरा साथीहरूले दाईलाई त्यहीँ लिएर जाने निर्णय गर्यौं। र एउटा कुरा के हो भने त्यो गाईगोठ भन्ने ठाउँ पुग्न हामीलाई मसान घाटको छेउको बाटो जानुपर्ने हुन्थ्यो। होटलबाट निस्किएपछि हामी 11 बजेतिर राति त्यो मसान घाट पार गरेर त्यो ठाउँ पनि आइपुग्यौं। त्यो ठाउँ राति सुनसान भए तापनि हामीलाई भने केही मतलब थिएन, किनभने हामी सबै नशामा रमाएका थियौं। त्यहाँ पुगेर हामीले फोटोहरू खिच्यौं र त्यही एउटा खोलाको किनारमा बसेर बियरहरू पनि खायौं। हामी घर फर्किँदा भने 12 बजिसकेको थियो। त्यसपछि भोलिपल्ट जब म उठे, मेरो दायाँपट्टिको कम्मर भने चिलाइरहेको थियो। त्यसपछि मैले मेरो दायाँ कम्मर थिम हेरेँ, त्यहाँ भने अनौठो खालको निशान बनेको थियो। त्यहाँ चारवटा सुईले चारवटा ठाउँमा घोचेको जस्तो निशान थियो र हरेक ठाउँको निशान भने एक अर्काको बराबर दूरीमा थियो, मानौ कि कुनै राक्षसले चारवटा दाँत गाडेको जस्तो। त्यो देखेर भने मलाई अलि अलि डर लाग्न थाल्यो, तर मलाई भने त्यस्तो केही पनि भएन। त्यही पनि म एकचोटि फुकाउन भनी गएँ। फुकाउने मान्छेले पनि त्यस्तो केही छैन भनेर मलाई भन्यो।
साथीहरू, यो घटना डर लाग्दो नभए पनि मसँग भएको सत्य घटना हो। म अहिले पनि यो सोचिरहन्छु कि आखिर त्यो टोकेको जस्तो निशान थियो त के को थियो।
आठौं घटना।
मेरो नाम सञ्जीव छेत्री हो र म गुल्मीमा बसोबास गर्छु। म आज जुन घटना तपाईहरूलाई बताउन गइरहेको छु त्यो घटना मेरी दिदीसँग घटेको हो। मेरी दिदी भने अहिले स्कुलमा पढाउने गर्नुहुन्छ र उहाँ बुटवलमा बसोबास गर्नुहुन्छ। मेरो दिदीसँग यो घटना त्यति बेला भएको हो जब उहाँ कलेजको होस्टेलमा बस्ने गर्नुहुन्थ्यो। होस्टेलमा बस्दा दिदीको थुप्रै साथीहरू बनेका थिए। दिदीसँग त्यो होस्टेलको कोठामा 3 जना अझै दिदीका साथीहरू पनि बस्नुहुन्थ्यो। सबै एकदम सामान्य चलिरहेको थियो। तर एक दिन राति जब मेरी दिदी सुतिरहेको हुनुहुन्थ्यो, अचानक खै किन हो उहाँको आँखा खुल्यो अनि उहाँले घडीमा समय हेर्नुभयो। समय भने रातिको 1:30 बजिरहेको थियो। त्यसपछि उहाँ टोयलेट गर्न भनी टोयलेटतर्फ जान थाल्नुभयो। टोयलेट भने दिदीको कोठा भन्दा अलि बाहिरतिर थियो। त्यसैले जब दिदी बाहिर टोयलेट जाँदै हुनुहुन्थ्यो, उहाँको ध्यान होस्टेलको आँगनमा भएको सानो फलामको पिङमा गयो, जसलाई झुला पनि भनिने गरिन्छ। त्यो झुलामा भने कोही बसेर झुलिरहेको थियो र झुलामा झुल्दै केही गुनगुनाइरहेको थियो। त्यो देखेर मेरी दिदीले सोच्न थाल्नुभयो कि यति राति को झुला झुलिरहेको छ। त्यसैले दिदी को होला भनी हेर्न त्यो झुलातिर जान थाल्नुभयो, किनभने त्यो झुलामा बसेको मान्छे पछाडिबाट हेर्दा भने होस्टेलकै कुनै विद्यार्थी जस्तो देखिरहेको थियो। जब दिदी त्यो झुलाको नजिक पुग्नुभयो, उहाँले देख्नुभयो कि त्यो झुलामा एउटी केटी बसिरहेकी थिए। त्यो केटीले सेतो रङको कपडा लगाएकी थिए। अनि दिदीले फेरि सोच्नुभयो कि आखिर यो केटी किन यति राति यहाँ बसेकी छे, यसलाई यहाँ एक्लै डर किन लागेको छैन। यति सोच्दा सोच्दै दिदीले आफ्नो एउटा हात त्यो झुलामा बसेकी केटीको काँधमा राख्नुभयो। दिदीले काँधमा हात राख्ने बित्तिकै त्यो केटीले एक सेकेन्डमै घुमेर मेरी दिदीतर्फ हेरी। त्यो केटीको अनुहार देखेर दिदी अचम्म पर्नुभयो, किनभने त्यो केटी होस्टेलकै केटी थिए, जसलाई सबैले पागलनी पागलनी भनेर मजाक उडाउने गर्थे र त्यो केटी सधैँ एक्लै बस्ने गर्थे, किनभने त्यो केटीसँग कोही पनि बस्न मान्दैनथे। त्यो केटी आफ्नो कोठामा पनि एक्लै बस्ने गर्थे, किनभने केही होस्टेलका केटीहरूले भन्ने गर्थे कि त्यो केटीले राति राति सुत्ने बेला अनौठो अनौठो खालको व्यवहार गर्न थाल्थे। त्यसैले होस्टेलका सबै जसो केटीहरू त्यो केटीबाट टाढा नै बस्ने गर्थे। त्यसपछि त्यो झुलामा बसेकी केटी पछाडि दिदीतर्फ फर्किने बित्तिकै दिदी त्यो केटीलाई देखेर एकदम डराउनु भयो, किनभने त्यो केटीको आँखा पुरै सेतो भएको थियो। अनि त्यो केटीले दिदीलाई हेर्दै घुर्न थाली। यो सबै देखेर दिदी एकदम डराउनु भयो अनि त्यही बेला नै दिदी त्यहाँबाट भागेर आफ्नो कोठामा जानुभयो र बिस्तारामा चुपचाप पल्टिनु भयो। तर दिदीलाई भने निद्रा लागिरहेको थिएन। अरू साथीहरू भने सुतिरहेका नै थिए। डरका कारण दिदीले च्यादर टाउकोदेखि पाइला सबै छोपिने गरी ओढ्नु भएको थियो। त्यो रात भने दिदी निदाउन सक्नु भएन। भोलिपल्ट जब बिहान भयो, दिदीले रातिको घटना सबै कुराहरू आफ्नो साथीहरूलाई बताउनु भयो। उहाँको केही साथीहरूले भने उहाँको कुरा पत्याउनु भयो, तर कुनै साथीहरूले भने भ्रम भएको होला भनेर हाँस्दै यो कुरालाई मजाक बनाउनु भयो।
अनि राति भएपछि दिदी जानी जानी सुत्नु भएको थिएन। दिदीले आज राति पनि त्यो केटी झुलामा झुल्न जान्छ कि जाँदैन भनेर हेर्न चाहनुहुन्थ्यो। यस्तो गर्दा गर्दै रातिको 1 बज्यो। अनि दिदी बिस्तारै उठेर आफ्नो कोठाको पहिलो तल्लाको झ्यालबाट बाहिर हेर्न थाल्नुभयो। दिदीले झ्यालबाट हेरिरहँदा एकछिनपछि भने त्यो केटी कलेजको ग्राउन्डमा आई अनि झुलामा गएर बसेर झुला झुल्न थाली। तर यो पालि भने दिदी त्यो केटीको नजिक जानु भएन, किनभने दिदी पहिल्यैबाट त्यो केटीसँग डराइरहनु भएको थियो। त्यसपछि दिदीले तुरुन्तै गएर आफ्नो एउटा साथीलाई उठाउनुभयो अनि साथीलाई लिएर त्यही पहिलो तल्लाको झ्याल थिम लिएर आउनुभयो। अनि त्यो झुलामा बसेको केटीलाई हेर्दै भन्नुभयो, हेर त्यो केटी आज पनि झुलामा झुल्दैछ। त्यो केटीलाई दिदीको साथीले देखेपछि उहाँ पनि डराउनुभयो। दिदीको साथी भने त्यो केटी थिम जान खोजिरहनु भएको थियो, तर दिदीले उहाँलाई जान दिनु भएन। त्यसपछि दिदी र दिदीको साथीले देख्नुभयो कि त्यो केटी झुलामा झुलेपछि नजिकै भएको पिपलको रुखनिर गई र त्यहाँ गएर बेसरी चिच्याउन थाली। त्यो चिच्याएको आवाज सुनेर दिदी र उहाँको साथी दुवैजना डरका कारण दौडिएर आफ्नो कोठामा जानुभयो। दुवैजना एकदम डराउनु भएको थियो। त्यसको केही समयपछि त्यो केटी अचानक उहाँहरूको झ्यालको छेउमा आएर उभि र राक्षसी जस्तो अनुहारमा मुस्कान लिएर दिदी र दिदीको साथीलाई हेर्न थाली। त्यो देखेर दिदी र दिदीको साथी यति डराउनु भयो कि उहाँहरू दुवैजना एकैचोटि चिच्याउन थाल्नुभयो। दिदी र दिदीको साथी चिच्याएको आवाज सुनेर दिदीको बाँकी साथीहरू पनि निद्राबाट उठ्नुभयो र त्यसपछि उहाँहरू दुवैजनाले सबै कुराहरू आफ्नो बाँकी साथीहरूलाई बताउनुभयो। तर उहाँहरूको कुरालाई बाँकी साथीहरूले विश्वास गर्नु भएन र नराम्रो सपना देखेर चिच्याएका होलान् भनेर फेरि सुत्न थाल्नुभयो। त्यसपछि भोलिपल्ट बिहान दिदी र दिदीको साथीले पुरै कुराहरू होस्टेलको वार्डेनलाई बताउनुभयो। होस्टेलको वार्डेनले दिदी र दिदीको साथीको कुरालाई विश्वास त गर्नुभएको थिएन, तर जब राति उहाँहरू तीनजना भएर त्यो केटीलाई हेर्न त्यो केटीको कोठामा जानुभयो, उहाँहरू तीनजनाले त्यहाँ जे देख्नुभयो त्यो देखेर उहाँहरू आफै हैरान हुनुभयो। उहाँहरूले देख्नुभयो कि त्यो केटी आफ्नो कोठामा उल्टो खुट्टाले हिँडिरहेकी थिए। त्यो दृश्य देखेर दिदी र दिदीको साथी भने त्यहीँ बेहोस हुनुभयो। त्यसपछि वार्डेनले तुरुन्तै डाक्टरलाई बोलाउनु भयो र त्यो केटीलाई मानसिक बिमारी भनेर मानसिक अस्पतालमा भर्ना गरिदिनु भयो। त्यो केटीलाई भने बल बल अस्पताल पुर्याइएको थियो। अनि त्यही रात जब होस्टेलको गार्ड दाइ ड्युटी गर्दै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो कि त्यो पिपलको रुखमा कोही बसिरहेको थियो। अनि जब उहाँ त्यो पिपलको रुखको नजिक जानुभयो, उहाँले देख्नुभयो कि त्यही होस्टेलकी केटी जसलाई मानसिक अस्पतालमा भर्ना गरिएको थियो, त्यही केटी पिपलको रुखमाथि बसेर केही खाइरहेकी थिए। त्यो देखेर गार्ड दाइ बेसरी चिच्याउँदै होस्टेलको वार्डेन थिम जानुभयो अनि सबै कुरा वार्डेनलाई बताउनुभयो। त्यसपछि वार्डेनले बुझिसक्नु भएको थियो कि त्यो केटी मानसिक रोगी नभएर त्यो केटीलाई कुनै नराम्रो शक्तिले कब्जा गरेको छ भनेर। अनि त्यही दिन वार्डेनले एकजना झारफुक गर्ने मान्छे लिएर आउनुभयो। तर त्यो केटीभित्र खै कस्तो शक्ति थियो, त्यो झारफुक गर्ने मान्छेले पनि त्यो केटीलाई ठिक गर्न सकिरहेको थिएन। र अन्त्यमा वार्डेनले त्यो केटीको आमा बुबालाई फोन गरेर सबै कुराहरू बताउनुभयो।
र भोलिपल्ट नै त्यो केटीको आमा बुवा होस्टेलमा आइपुग्नुभयो र त्यो केटीलाई लिएर जानुभयो। त्यसपछि त्यो केटीसँग के भयो हामी कसैलाई थाहा भएन। अनि भोलिपल्ट झाडु पोछा लगाउने बुढी आमाले बताउनु भयो कि धेरै वर्ष अगाडि त्यो पिपलको रुखमा एउटा किल्ला गाडिएको थियो र त्यो रुखमा एउटा नराम्रो आत्माको वास पनि थियो र एकजना झारफुक गर्ने जोगीले त्यो नराम्रो आत्मालाई वशमा गरेर त्यो किल्लामा गाडेर राखेको थियो। सायद त्यो केटीले त्यो किल्ला त्यहाँबाट निकालेको हुन सक्छ। त्यसपछि त्यो आत्माले त्यो किल्लाबाट धेरै सालपछि मुक्ति पाएको होला र त्यो आत्माले त्यो केटीको शरीर कब्जा गरेको हुन सक्छ। नवौं घटना। मेरो नाम सुरेश हो र यो घटना मेरो साथीसँग घटेको घटना हो, जसको नाम दीपक हो। यो घटना 7 साल अगाडिको हो, जब म मेरा दुई साथीलाई लिएर गाउँ जाँदै थिएँ। त्यति बेला म काठमाडौँमा काम गर्थे र मसँग मेरो दुई साथी दीपक र विनोद पनि मसँगै काम गर्थे। मेरो गाउँमा भने मेरो एकजना मिल्ने साथीको विवाह थियो र म उसैको विवाहमा जानेवाला थिएँ। भएको के थियो भन्दा मेरो अफिसमा काम गर्ने दुवै साथी दीपक र विनोद मसँगै गाउँ जान चाहन्थे। यो सुनेर म एकदम खुसी थिएँ र उनीहरूलाई गाउँ लैजान भनी म तयार भएँ। मेरो गाउँमा भने आधी बाटोबाट कुनै गाडीहरू जाँदैनथ्यो र हिँड्नुभन्दा पहिला घरमा एक दिन अगाडि नै फोन गरेर बताउनु पर्थ्यो। तर मेरो साथीहरूले मलाई भने कि तैँले घरमा फोन गर्दै नगर, हामी त्यहाँ पुग्यौँ भने तेरो परिवारको लागि यो सरप्राइज हुनेछ। त्यसपछि भोलिपल्ट हामी गाउँको आधी बाटोमा बसबाट ओर्लियौँ। ओर्लिएपछि हामी तिनैजना पैदल हिँड्न थाल्यौँ। करिब आधा एक घन्टा हिँडेपछि भने हामी गाउँको नजिक आएका थियौँ र त्यही बेला मैले अगाडि देखेँ कि अगाडि भने बीचको कुलो भरिएको थियो। अनि मेरो एउटा साथीले भन्यो, अब्बे अब कसरी पारी जाने, यहाँ त पानी भरिएको छ। अनि मैले भने, ल ठिक छ, चिन्ता नगर तिमीहरू, म तिमीहरूलाई अर्को बाटो लिएर जान्छु, त्यहाँ एउटा पुल पनि छ। त्यसपछि हामी अर्को बाटोको पुलतर्फ अगाडि बढ्न थाल्यौँ। घाम डुब्न लागेको थियो, त्यसैले अलिअलि अँध्यारो साँझ पर्न लागेको थियो। हामी जब त्यो पुलको नजिक पुग्यौँ, दीपकले भन्यो, ओए केटा हो, त्यहाँ हेर्न, कोही आइमाई ठिक पुलको छेउमा उभिएको छ। अनि मैले यताउता हेर्दै दीपकलाई सोधेँ, कहाँ उभिएको छ? फेरि दीपकले भन्यो, कस्तो कहाँ उभिएको छ, त्यहाँ हेर्न अगाडि। त्यसपछि मैले ध्यान दिएर हेरेँ, तर अगाडि भने कोही पनि थिएन। त्यसैले मैले दीपकलाई फेरि सोधेँ, अब्बे कहाँ अगाडि, मैले त कोही देखेको छैन त। अनि दीपकले हैरान हुँदै भन्यो, आइ अघि भर्खर त त्यहीँ थियो त्यो आइमाई, कहाँ गई एक्कासी? त्यसपछि हामी त्यो आइमाईको बारेमा कुरा गर्दै त्यो पुल पार गरेर अगाडि गयौँ। अगाडिको बाटो भने डरलाग्दो थियो, बाक्लो रुखहरू, एकदम सुनसान ठाउँ। त्यति बेला मैले हामी सँगसँगै कोही रुखको बीचबाट हिँडेको महसुस गरिरहेको थिएँ। अनि मैले रुखहरूको बीचमा हेरेँ, त्यहाँ भने कुनै बुढी आइमाई थिए जसले कालो रङको सारी लगाएकी थिए र त्यो आइमाई बिस्तारै बिस्तारै हामी सँगसँगै हिँडिरहेकी थिए। हामी तिनैजनाले त्यो आइमाईलाई देखेका थियौँ। त्यो आइमाईलाई देख्ने बित्तिकै हामी तिनैजनाले आफ्नो पाइला रोक्यौँ। त्यो आइमाईले पनि हामी रोकिएको देखेपछि आफ्नो पाइला रोकी। मैले त्यो आइमाईलाई हेर्दै सोचिरहेको थिएँ कि आखिर त्यो आइमाई किन रोकिएको।
अनि त्यही बेला त्यो आइमाई पछाडि फर्की अनि हामीले त्यो आइमाईको अनुहार हेर्यौँ। एकदम डरलाग्दो र भयानक अनुहार। अनुहारभरि चोट लागेर बनेको जस्तो घाउहरूको निशान थियो र त्यो आइमाई अनुहारमा डरलाग्दो मुस्कान देखाउँदै हाँसिरहेकी थिए। त्यो आइमाईको डरलाग्दो रूप देखेर हामी गाउँको बाटो दौडिन थाल्यौँ। तर दीपक भने हामीभन्दा मोटो थियो, त्यसैले दीपक हामी जस्तो छिटो छिटो दौडिन सकिरहेको थिएन। उसले बारम्बार हामीलाई बिस्तारै दौडिन आवाज दिइरहेको थियो। दौडिँदा दौडिँदा म र विनोद भने गाउँको सीमामा आइपुग्यौँ। तर त्यति बेला हामीले दीपकलाई कतै पनि देखिरहेका थिएनौँ। अब भने हामीलाई दीपकको चिन्ता भइरहेको थियो। अनि त्यही बेला विनोदले भन्यो, त्यो त हाम्रो पछाडि त थियो, आउँदै होला नि। अनि एकैछिन कुरेपछि दीपक पनि हामी भएको ठाउँमा आइपुग्यो र रिसाउँदै ठुल्ठुलो आँखाले मलाई हेर्दै थियो। तर ऊ भने मसँग कुरा गर्न मानिरहेको थिएन। त्यसपछि हामी तिनैजना घर पुग्यौँ। तर हामीले त्यो आइमाई बारे कुराहरू घर कसैलाई बताएका थिएनौँ। त्यो रात हामी घर बाहिर आँगनमा सुतिरहेका थियौँ। दीपक भने अझै रिसाइरहेको थियो। उसले सुत्ने बेला पनि म र विनोदसँग केही कुरा गरेन। अनि जब एकछिनपछि म निदाएँ, मैले कोही हिँडेको महसुस गरेँ। कोही म तिम्नै हिँडेर आइरहेको थियो। म त त्यो महसुस गरेपछि मैले आफ्नो सास फेर्न लगभग बन्द नै गरेको थिएँ र त्यही बेला मैले मेरो कानको नजिक हल्का आवाज सुने।
तँलाई के लाग्यो? तँ निदाएको छैनस् भनेर मलाई थाहा छैन क्या?
अनि म त्यही बेला हतपत उठेर बसे, तर त्यहाँ भने कोही पनि थिएन। बिहान हुन अझै केही समय बाँकी थियो। त्यसपछि अचानक मेरो ध्यान दीपकनिर गयो। दीपक भने च्यादरभित्र मुख लुकाएर मलाई हेरिरहेको थियो। मैले दीपकलाई लुकेर हेरेको देख्ने बित्तिकै दीपकले आफ्नो आँखा तुरुन्तै बन्द गर्यो। त्यसपछि यो सबै दीपकले गरेको होला भनी मलाई एकदम रिस उठिरहेको थियो। भोलिपल्ट बिहान जब हामी सबै उठ्यौँ, दीपक भने आफू सुतेको ठाउँमा थिएन। हामी सबैले दीपक कतै बिहान डुल्न गएको होला भनी सोच्यौँ। तर हामीले बिहानको नास्ता गरिसक्दा पनि दीपक घर आइपुगेको थिएन। त्यसपछि म, विनोद र मेरो काका हामी तीनजना भएर दीपकलाई खोज्न निस्कियौँ। अनि खोज्दा खोज्दा जब हामी हिजोको बाटोमा आइपुग्यौँ, जहाँ हामीले त्यो आइमाईलाई देखेका थियौँ, त्यहाँ भने मानिसहरूको भिड लागेको थियो। त्यहाँ कोही कोही मानिसहरूले भनिरहेका थिए कि यो केटालाई पक्कै चुडेल चढेको छ भनेर। अनि जब हामी को रहेछ भनेर अगाडि गयौँ, हामीले देख्यौँ कि त्यो केटा अरू कोही नभएर दीपक थियो। दीपकले दुईटै खुट्टा हातले समाएर बसेर केही बडबडाइरहेको थियो। अनि जब म दीपकको अगाडि गएँ, दीपकले मलाई हेर्दै बडबडाउँदै भन्न थाल्यो,
तँलाई के लाग्यो? तँ निदाएको छैनस् भनेर मलाई थाहा छैन क्या?
त्यसपछि काकाले तुरुन्तै झाँक्रीलाई त्यही ठाउँमा बोलाउनु भयो। दीपकलाई भने चुडेलले कब्जा गरेको थियो र त्यो चुडेल त्यही आइमाई थिए जुन हामीले गाउँ आउँदा देखेका थियौँ। झाँक्रीले झारफुक गरेपछि भने त्यो चुडेल दीपकको शरीरबाट निस्कियो। त्यसपछि दीपक 2-3 दिन बिरामी भए पनि पछि एकदम ठिक भयो।
दशौं घटना।
नमस्कार साथीहरू, मेरो नाम शिशिर हो र म बुटोलमा बसोबास गर्छु।
आज म सुनाउन गइरहेको घटना मसँग घटेको डर लाग्दो घटना हो। यो घटना घट्यो जब म र मेरा 3 साथीहरू भएर पिकनिक मनाउन भनी तिनौ खोला गएका थियौँ। शनिबारको दिन गर्मीको मौसममा पिकनिक खेली रमाइलो गर्ने हाम्रो सोच थियो। तिनौ खोला नजिक भएकाले बरु दिउँसोतिर जाउला भनेर हामी सबैले निर्णय गरेका थियौँ। सबैले के के लिएर आउने भनेर हामीले भाग पनि लगाएका थियौँ। मेरो भागमा भने कुखुराको मासु परेको थियो। सबै सामानहरू जुटाइसकेपछि हामी दिउँसोको 2 बजे भेट्ने भनेर निर्णय गर्यौँ। तर दिउँसो भने बादल लागिरहेको थियो, तर पानी पर्ने हो कि नपर्ने हो ठम्याउन सकेनौँ। मैले मेरो साथीहरूलाई बादल लागेको छ, पानी पनि पर्न सक्छ, बरु आज नजाम, बरु अर्को शनिबारतिर जाम्ला भनेर भने। तर मेरो एउटा साथी भने एकदम छट्टु थियो, सबैलाई फकाउन भने उसलाई एकदम आउँथ्यो। त्यो साथीले होइन आजै जाने हो, पछि जाम भन्ने त त्यस्तै हो भन्दै सबैलाई उचाल्न थाल्यो। अब सबैले जाम भनेपछि म एक्लैले नजाम भनेर कहाँ मिल्थ्यो र? त्यसैले मैले पनि मन नलाई नलाई हुन्छ जाम भनेर भने। त्यसपछि हामी दिउँसोको 2 बजेतिर सबैजना भेट भएर हामी 4 जना तिनौ खोलातर्फ लाग्यौँ। हामी त्यहाँ एकैछिनमै पुग्यौँ। त्यहाँ पुगेपछि कतातिर बस्ने होला भनेर खोलाको यताउता किनारतिर हेऱ्यौँ। यताउता हेरेपछि हामीले ठाउँ भेट्यौँ र हामीले त्यस ठाउँमा ढुङ्गाहरू हटाएर बस्न मिल्ने ठाउँ बनायौँ। बादल भने त्यति बेला अलि बाक्लो नै लागिरहेको थियो। दुई साथी सामानहरू निकालेर काटकुट गर्दै थिए भने म र अर्को साथी चुला बनाएर दाउरा यताउता खोज्दै थियौँ। त्यति बेलै सिमसिम पानी पर्न थाल्यो। त्यसपछि मलाई छाताको याद आयो। छाता त मैले लिएर आउनै बिर्सेछु। त्यसपछि मैले मेरा साथीहरूलाई सोधेँ, तिमीहरूले छाता ल्याएका छौ कि छैनौ? उनीहरूले ल्याएका छैनौ, त्यो पानी एकैछिन सिमसिम पर्छ, त्यसपछि गइहाल्छ नि भनेर भने। त्यसपछि हामी आफ्नो आफ्नो काम गर्दै थियौँ कि अचानक पानी भने झन झन दर्किँदै गयो। त्यसपछि हामी सबै आफ्नो सामान झोलाभित्र हालेर एउटा सानो छाप्रोनिर गएर उभियौँ। त्यही बेला एउटा साथीले भन्यो, आज पिकनिक खाने भनेको नखाइएला जस्तो छ, अब बरु घर फर्केकै ठिक। त्यसपछि मैले पनि भने, मैले तिमीहरूलाई दिउँसै भनेको होइन, आज बादल लागेको छ, पानी पर्न सक्छ भनेर। त्यसपछि म मनमा नै हाँस्दै थिएँ यो सोचेर कि कस्तो पागल रहेछौँ हामी, बादल लागेको थाहा हुँदा पनि कमसेकम एउटा छाता पनि ल्याएनौँ। हामी करिब आधा घन्टा भन्दा बढी त्यस छाप्रोमा उभियौँ। पानी पर्न भने छोडेको थिएन। एकैछिनपछि मैले साथीहरूलाई भने, अब पानी पर्न रोकिला जस्तो छैन साथी हो, अब यसै भिजिन्छ उसै भिजिन्छ, बरु जाउँ घर, यहाँ बसिराख्यौ भने रात यहीँ पर्छ। त्यसपछि साथीहरूले नि भने, अघि नै यसको कुरा मानेका थिएनौ, अब चाहिँ मानेर भई नै घर जान पर्छ। त्यसपछि हामी सबै आफूले लिएर आएको सामानहरू बोकेर रुच्दै रुच्दै घरतर्फ लाग्यौँ। मेरो घर चाहिँ तिनौ खोलाबाट सबैभन्दा नजिक पर्थ्यो, त्यसैले सबैजना सुरुमा मेरो घर गयौँ। मेरो घर पुगेपछि हामी सबैले तातो चिया पियौँ। सबैले चिया पिएपछि मैले साथीहरूलाई छाता दिएँ अनि उनीहरू घरतर्फ लागे। उनीहरूले सामान चाहिँ सबै मेरो घर छोडेका थिए, तर त्यति बेलासम्म पनि पानी परिरहेको नै थियो। साँझ भएपछि भने बल्ल पानी पर्न बिस्तारै रोकिरहेको थियो। त्यतिकैमा मेरी आमाको मोबाइलमा घन्टी बज्यो। फोन चाहिँ मामाले गर्नुभएको रहेछ। फोनमा कुरा गरेपछि भने मेरी आमा हस्याङ फस्याङ आतिएको जस्तो हुनुभयो। त्यसपछि मैले आमालाई के भयो र आमा भनेर प्रश्न गरेँ। अनि आमाले भन्नुभयो, बाजे बिमार हुनुभएको रहेछ र तेरो मामा मात्र एक्लै हुनुहुन्छ, माइजू भने कामले बाहिर जानुभएको छ, त्यसैले म त्यहाँ बाजेको हेरचाह गर्न भनेर जान लागे कि। अनि मैले सोधेँ, अनि आज फर्किनुहुन्छ कि नै हजुर? अनि आमाले भन्नुभयो, आज त आउँदैन होला छोरा, भोलि नत्र पर्सि अब बाजे ठिक हुने बित्तिकै म आइहाल्छु नि। यति भनेर आमा घरबाट करिब 7 बजेतिर निस्किनुभयो। पानीमा भिजेर होला मलाई शरीर भारी र अल्छी लागेको जस्तो महसुस भयो। खाना बरु पछि बनाउँछु भनेर पल्टिएर म टिभी हेर्न थालेँ। टिभी हेर्दा हेर्दा भने म भुसुक्कै निदाएछु। जब म लगभग 1.5 घन्टाको मिठो निद्रापछि उठेँ, टिभी भने आफै बन्द भएको थियो। म सोच्दै थिएँ कि टिभी त मैले नमारिकन निदाएको, त्यही नि कसरी बन्द भएछ भनेर अचम्म माने। मैले तार ढिला भएर यस्तो भएको होला भनेर वास्ता गरिनँ। अब भने मलाई एकदम भोक लागिरहेको थियो, त्यसैले म किचनतर्फ गएँ। आज के पकाउने होला भनेर सोच्दै थिएँ कि मलाई त्यो दिउँसोको पिकनिक खाने भनेर लगेको कुखुराको मासुको याद आयो। त्यसपछि आज यही बनाउँछु भनेर तयारी गर्न थालेँ। जब म पकाउँदै थिएँ त्यति बेला भने मेरो किचनको झ्याल बाहिर कोही यताउता हिँडिरहेको जस्तो आवाज आइरहेको थियो। मैले को होला भनी वास्ता गरिनँ। त्यसपछि पनि फेरि त्यस्तै आवाज आयो, तर हिँडेको भन्दा पनि अहिले दौडिरहेको जस्तो आवाज। त्यसपछि म बाहिर हेर्न भनी गएँ के होला भनेर, तर जब म बाहिर गएँ त्यहाँ कोही पनि थिएन। त्यसपछि म खाना बनाउनतिर ध्यान दिएँ। खाना पाकेपछि एकैछिनपछि खान्छु भनी म फेरि टिभी हेर्न थालेँ। त्यतिकैमा मेरो घरको ढोका कसैले ढकढक्यायो। मैले पनि यतिखेर को आयो होला भनी ढोका खोल्न गएँ। ढोका खोलेर हेरेको त हाम्रो छिमेकी अन्टी हुनु रहेछ र उहाँले अलिकति आलु मुलाको अचार लिएर आइदिनु भएको रहेछ। मलाई अचार दिएर उहाँ चाहिँ फर्कनुभयो। म भने रमाइरहेको थिएँ, आज त मासु भात अचार खाने हो भन्दै, दिउँसो नभएको पिकनिक अब होला जस्तो छ भन्दै रमाइरहेको थिएँ म। अब खाना खानुपर्छ भनी खाना निकालेर खाएँ। खाना खाइसकेपछि किचन सफा गरेर निद्रा लाग्यो भनी म आफ्नो कोठामा सुत्न गएँ। म बिस्तारामा मोबाइल चलाउँदै बसिरहेको थिएँ। रातको करिब 10 बजेतिर होला, मेरो झ्यालको नजिकैबाट हिँडेको जस्तो फेरि आवाज आयो। मेरो झ्यालको अगाडि भने मानिस हिँड्ने बाटो पर्थ्यो, त्यसैले मैले कोही मानिस हिँडेका होलान् भनी वास्ता गरिनँ। अघि नै सम्म मलाई निद्रा लागिरहेको थियो भने अहिले पटक्कै लागिरहेको थिएन। मोबाइल चलाउँदा चलाउँदा लगभग रातको 12 बज्न लागेको थियो। त्यति बेला फेरि कोही मानिस हिँडेको जस्तो आवाज आयो। मैले झ्यालबाट हेर्दा भने कोही पनि थिएन, तर फेरि एकैछिनमा कोही मेरो झ्यालको नजिकैबाट दौडिएको जस्तो आवाज आयो, मानौ कि कोही हतारमा दौडिए जस्तो। त्यति बेला म यो सोच्दै थिएँ कि आज के भइरहेको छ। अघि टिभी आफै बन्द भयो, किचनको झ्याल बाहिर पनि यस्तै आवाज आइरहेको थियो, अहिले पनि यस्तै आवाज आइरहेको छ। म यो के सोच्दै थिएँ कि अचानक लाइन पनि झ्याप्प गयो। त्यसपछि भने मलाई डर लाग्न थालेको थियो। त्यसैमाथि म घरमा एक्लै थिएँ। आमा भने बाजेलाई हेरचाह गर्न जानुभएको थियो र बुबा भने त्यतिखेर विदेशमै हुनुहुन्थ्यो। मोबाइल चलाउँदा चलाउँदा मोबाइलको ब्याट्री पनि सकिन लागेको थियो। त्यसैले अब सुत्न पर्यो भनी म आँखा चिम्म गरेर बसेको थिएँ। त्यसपछि फेरि झ्याल बाहिर कोही दौडिएको जस्तो आवाज आयो अनि मेरो आँखा झ्याप्प खुल्यो। त्यसपछि मैले जे मेरो आँखा अगाडि मैले देखेँ, म त्यो सम्झँदा अहिले पनि डराउँछु। जब मैले आँखा खोलेँ, मेरो अगाडि हावामा एक कालो छाया देखेँ। त्यो कालो छायाको बनावट हेर्दा भने कुनै महिलाको शरीर जस्तो थियो, तर त्यसको कुनै अनुहार शरीर नै थिएन। त्यो केवल एउटा छाया हावामा उडिरहेको थियो। त्यति बेला मैले आफ्नो मोबाइलको बत्ती बाल्न भनेर मोबाइल यताउता हातले सिरानीतिर खोज्दै थिएँ।
तर मैले मोबाइल भेटाउन भने सकिरहेको थिएन। म डरले आत्तिरहेको थिएँ। म डरले त्यति बेला पसिना पसिना भएको थिएँ। म त सुतेको लास जस्तो भएको थिएँ। मेरो शरीर भने हल्लिरहेको पनि थिएन। मेरो हात मात्र चलिरहेको थियो, तर चलेको नचलेको बराबर भइरहेको थियो। त्यसपछि म आत्तिएर बिस्ताराबाट उठेँ। उठ्ने बित्तिकै भने त्यो कालो छाया हावामै उडेर मेरो कोठाको झ्यालबाट बाहिर गयो। त्यति बेला भने लाइन आएको रहेछ, त्यसैले म बत्ती बालेर बिस्तारामा बसिरहेको थिएँ। म भने डराइरहेको थिएँ। आमालाई फोन गरौँ भने आमा झन् आत्तिनुहुन्छ भनेर कि त्यही भएर मैले फोन गरिनँ। त्यसपछि म यस्तो कुरा मनमा खेलाउँदा खेलाउँदै निदाएछु। म निदाउँदा निदाउँदै भने मैले एउटा डरलाग्दो सपना देखेँ। सपनामा मैले अघि नैकै त्यो कालो छाया देखेँ। त्यस कालो छाया भने अघि नैको भन्दा ठुलो देखिरहेको थियो। त्यसपछि त्यो कालो छायाले मलाई लतारेर गल्लीमा लैजाँदै थियो। त्यतिखेर म बिउजेछु। जब म बिउजिएँ, बिहान भइसकेको रहेछ। त्यति बेला 7 बजिरहेको थियो। तर अचम्मको कुरा, म आफ्नो कोठामा नभएर त्यही गल्लीमा बिउजिएको थिएँ। त्यति बेला भने मलाई नराम्ररी ज्वरो आइरहेको थियो। त्यसपछि मैले आमालाई फोन गरेर, आमा राति यस्तो यस्तो भयो र मलाई अहिले ज्वरो आइरहेको छ भनेर भने। त्यसपछि आमा तुरुन्तै आउनुभयो र मलाई एउटा चिनेको लामाकोमा लानुभयो। लामाले मलाई सोध्नुभयो, बाबु हिजो कतै गएका थियौ अनि केही खाद्यान्न चिजहरू लिएर गएका थियौ? अनि मैले जवाफ दिएँ, हिजो म र मेरा साथीहरू भएर तिनौ खोलामा पिकनिक खाने भनेर गएका थियौँ र मासु पकाएर खाना भनी मासु लिएर गएका थियौँ। तर पानी परेकाले हामी पिकनिक मनाएनौँ र मासु भने मैले घर फिर्ता लिएर आएको थिएँ। त्यसपछि लामाले भन्नुभयो कि तिमीलाई त्यही खोलाको मसानले पिछा गरेको रहेछ। काँचो मासुको पछि लाग्दै तिम्रो घरसम्म त्यो आइपुगेको रहेछ। त्यसपछि लामाले झारफुक क्रियाविधिहरू गर्नुभयो। त्यसपछि भने म अहिले एकदम स्वस्थ र ठिक छु। मेरा साथीहरूलाई भने त्यस्तो केही पनि नभएको रहेछ। मैले काँचो मासु बोकेका कारण त्यो मसान मेरो पछाडि लागेको रहेछ।
अन्तिम घटना।
साथीहरू, मेरो नाम अङ्कित हो। यो घटना मसँग घटेको एउटा अनौठो र डरलाग्दो घटना हो। मलाई थाहा भएन कि मैले त्यो देखेको चिज छाया थियो कि के थियो, तर त्यो मेरो जीवनको डरलाग्दो क्षण थियो जुन मसँग र मेरो परिवारसँग भएको थियो। त्यो घटनापछि मेरो परिवार धेरै समयसम्म त्रसित भएका थिए। साथीहरू, जब पनि हामी घर किन्छौँ अथवा नयाँ आफ्नो घर बनाउँछौँ, त्यो भने हामी सबैको सुन्दर सपना हुन्छ। तर कहिलेकाहीँ यही हाम्रो सुन्दर सपना नै हाम्रो लागि नराम्रो याद बनेर जान्छ। मसँग पनि यस्तै भएको थियो र यसको सुरुवात मेरो बुबाको मृत्युपछि भएको थियो। मेरो बुबाको नाम कृष्ण हो र उहाँ एउटा सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँको कामले गर्दा हामी सबै सहरमै बसोबास गर्थ्यौँ। मेरो बुबाको 3 भाइ हुनुहुन्थ्यो र सबै गाउँमै बस्नुहुन्थ्यो। त्यसपछि साल 2061 तिर उहाँहरूको बीच जग्गा बाटिएको थियो। मेरो बुबा एकदम सोझो र राम्रो असल मान्छे हुनुहुन्थ्यो र जग्गा बाँड्दा जति पाउनुभयो उहाँले खुसी खुसी लिनुभयो। उहाँलाई धेरै थोरै भन्ने त्यस्तो लोभीपन केही पनि थिएन। जग्गा बाँड्दा हामीले एउटा जमिनको टुक्रा पाएका थियौँ जुन गाउँभन्दा थोरै टाढा थियो र त्यो जमिनमा एउटा कच्ची घर पनि थियो। त्यो घर एकदम पुरानो र माटोले बनेको थियो। बुवालाई भने सरकारी कामले गर्दा त्यो जग्गामा खेती गर्न समय थिएन। त्यसैले उहाँले त्यो जग्गामा एउटा राम्रो नयाँ घर बनाउने सोच्नुभयो, किनभने कामबाट रिटायर भएपछि उहाँ आरामले त्यो घरमा बस्न सक्नुहुनेछ र यो चाहिँ मेरो बुबाको ठूलो सपना थियो। 2065 सालतिर गर्मी बिदाको बेला हामी गाउँमा त्यो पुरानो माटोले बनेको घरमा बस्न भनी गयौँ। बुबाले चाहिँ पुरानो माटोको घरको छेउमा एउटा नयाँ घर बनाएर त्यो पुरानो माटोको घरलाई भत्काउन चाहनुहुन्थ्यो। त्यसैले बुबाले एउटा मान्छेलाई घर बनाउन ठेक्का दिनुभयो र केही दिनमै नयाँ घर बनाउने प्रक्रिया पनि सुरु भयो। जहाँसम्म मलाई याद छ, सायद त्यो जेठ महिना थियो। तर हाम्रो भाग्य एकदम नराम्रो थियो। नयाँ घरको काम सुरु भएको चौथो दिनमै बुबाको हृदयघातले गर्दा मृत्यु भयो। सबै यति अचानक भयो कि हामी आफूले आफूलाई सम्झाउने मौका पनि पाएनौँ। बुबाको नयाँ घर बनाउने सपना भने सपनामै सीमित भयो। बुबाको मृत्यु हुँदा त्यति बेला म 19 सालको थिएँ। मभन्दा ठुली मेरो दिदी हुनुहुन्थ्यो। त्यति बेला उहाँ 25 सालको हुनुहुन्थ्यो। बुबाको मृत्युपछि हामी फेरि सहरतिर नै फर्कियौँ। साल 2067मा हामीले बुबाको पेन्सन उपदानबाट केही पैसा पायौँ र त्यही वर्ष बुबाको ठाउँमा मेरो नोकरी पनि लाग्यो। त्यसैले मेरी आमा भने मलाई यही भनिरहनुहुन्थ्यो कि तिम्रो दिदीको विवाह गर्नु छ अनि तिम्रो पनि गर्नु छ, तर त्योभन्दा पहिला बुबाको सपना पूरा गर्नु छ। आमा त्यही सपनाबारे कुरा गर्नुभएको थियो जुन पूरा भएको थिएन। साल 2069तिर दिदीको पनि विवाह भयो। त्यसपछि मेरो विवाहभन्दा पहिला गाउँमा घर बनाउने बारे म र मेरी आमा बीच निर्णय भयो। यो पालि भने घर बनाउने प्रक्रिया भन्दा पहिला नै हामीले त्यो जमिनमा पूजा गर्यौं र त्यसपछि मात्र घर बनाउन सुरु गर्यौं। त्यो बेला नयाँ घरको कामको लागि म एक्लै गाउँ गएको थिएँ र त्यो पुरानो माटोले बनेको घरमा नबसी म मेरो गाउँको काकाको घरमा बसेको थिएँ। 9 दिनमा घरको पर्खालको काम पनि सकिएको थियो। करिब करिब 9 देखि 10 फिट पर्खाल बनेको थियो। मलाई त्यो कुन दिन थियो त्यो त याद भएन, तर त्यो दिउँसोको बेला थियो। त्यति बेला मैले लेबरहरूलाई भने कि तपाईहरू खाना खानु, त्यति बेलासम्म म पनि खाना खाएर आइहाल्छु। यति भनेर म काकाको घरतिर गएँ। म काकाको घर पुग्नै लागेको थिएँ, त्यही बेला एउटा लेबर दौडदै आयो अनि भन्यो, दाइ छिटो हिँड्नुहोस्, त्यो ओमेसँग दुर्घटना भएको छ। उसको त्यो हालत देखेर मैले सोधेँ, के भयो त्यो त भन। तर ऊ भने केही बोल्ने हालतमा थिएन। त्यसपछि हामी दौडिँदै नयाँ घरतर्फ गयौँ। जब म त्यहाँ पुगेँ, मैले देखेँ कि ओमे उल्टो झुन्डिएको थियो र उसको छातीमा रड घुसेको थियो। तल चारैतिर रगत नै रगत थियो। नयाँ घर बनाउने जमिन सबै रगतले रङ्गिएको थियो, मानौ कि त्यो जमिनले रगत मागिरहेको छ। त्यो दृश्य देखेर मेरो हात खुट्टा काम्न थालेको थियो। त्यही बेला गाउँमा केही मानिस त्यहाँ आइपुगे र उनीहरूले त्यही हालतमा ओमेलाई उठाएर अस्पताल लिएर गए। तर अस्पताल नपुग्दै ओमेको बाटोमै मृत्यु भइसकेको थियो। यो घटनाले गर्दा फेरि एकचोटि घरको काम रोकियो। त्यसपछि घरको काम भने एकदम बिस्तारै हुन थाल्यो। अन्तत साल 2072तिर घर बनेर तयार भयो र त्यही बेला मेरो विवाह पनि भयो। नयाँ घर बनिसकेपछि हामीले पूजा राख्यौं। त्यो दिन दिदी आफ्नो बच्चाहरूसँग हाम्रो नयाँ घरमा आउनु भएको थियो। गाउँका छिमेकीहरू र नातागोताहरू पनि आउनु भएको थियो। बिहान पुजारी घर आउनुभयो अनि पूजा गर्न सुरु गर्नुभयो।
जब पूजा चलिरहेको थियो त्यति बेला अचानक पुजारीको स्वास्थ्य बिग्रिन थाल्यो। उहाँलाई छातीमा दुखाइ सुरु भयो। यो भने तेस्रो संकेत थियो जसले बताइरहेको थियो कि यो जमिनमा केही न केही गडबडी छ र यहाँ पक्कै नराम्रो शक्तिहरूको वास छ भनेर। तर त्यो नराम्रो शक्ति हाम्रो अगाडि भने आएको थिएन। त्यो दिन पुजारीले पूजालाई बिचमै छोडेर जानुभयो। पुजारी जब जाँदै हुनुहुन्थ्यो उहाँले यो भन्नुभयो कि यो जमिनमा केही न केही नराम्रो शक्तिको वास छ जसले कुनै काम राम्ररी सम्पन्न हुन दिइरहेको छैन। मलाई भने घरभित्र पाइला राख्ने बित्तिकै अनौठो महसुस हुन थालेको थियो। तर यति सबै हुँदा पनि मलाई खै किन हो पुजारीको कुरामा विश्वास लागिरहेको थिएन। र पहिलोचोटि म, मेरी आमा र मेरी श्रीमती हामी तीनजना त्यही घरमा बस्यौं। त्यहाँ पानीको व्यवस्था नभएकाले मेरी दिदी आफ्नो बच्चाहरूसँग काकाको घर जानुभयो। त्यो नयाँ घरमा हाम्रो यो पहिलो रात थियो। राति खाना खाइसकेपछि आमा छिट्टै सुत्नुभयो र म भने अर्को कोठामा आफ्नो केही कामहरू गरिरहेको थिएँ। त्यति बेला मैले कोही रोइरहेको आवाज सुने। त्यसपछि मैले मेरो श्रीमतीतिर हेरेँ। उनी भने आरामले सुतिरहेकी थिइन्। अनि फेरि मैले झ्यालबाट बाहिर हेरेँ, तर त्यहाँ पनि कोही थिएन। रोएको आवाज झन झन ठुलो हुँदै नै गयो। त्यसपछि मलाई महसुस भयो कि रोइरहेको आवाज त घरभित्रबाट आइरहेको छ भनेर। म उठेर आमाको कोठामा गएँ। आमा भने बिस्तारामा बस्नु भएको थियो र अलिअलि रोइरहेको हुनुहुन्थ्यो। त्यसपछि छेउमा गएर बसे अनि सोधे, के भयो आमा, किन रुनु भएको? आमाले हडबडाउँदै रुँदै भन्नुभयो, मैले भर्खरै तेरो बुबा देखेँ बाबु। उहाँ रुँदै हुनुहुन्थ्यो र उहाँको शरीर यो पर्खालमा टाँसिएको थियो र उहाँले बारम्बार मलाई यो घर छोडेर जान भन्नु भइरहेको थियो। मैले त्यो पर्खालतिर एकपल्ट हेरेँ अनि आमालाई सम्झाउँदै भने, आमा नरुनु, हजुरले नराम्रो सपना देख्नु भएको होला। तर आमा भने रुँदै नै हुनुहुन्थ्यो। मैले आमालाई भने कि भोलि नै म पुजारीसँग कुरा गर्छु नि आमा, हेरौँ न उहाँले के गर्नुहुन्छ। सायद त्यो रात आमालाई निद्रा लागेन। दोस्रो दिन बिहान आमा र श्रीमतीलाई मैले मेरो काकाको घर छोडिदिए अनि म पुजारीलाई भेट्न भनी गएँ। जब म पुजारीको घर गएँ त्यति बेला उहाँले भन्नुभयो कि जब उहाँले घरको भित्र पाइला राख्नु भएको थियो त्यति बेलाबाट नै उहाँको स्वास्थ्य बिग्रन थालेको थियो र जब उहाँ घरबाट बाहिर जानुभयो केही समयमा नै फेरि उहाँको स्वास्थ्य आफै ठिक भयो। उहाँले यो पनि भन्नुभयो कि त्यो घरमा पक्कै नराम्रो शक्तिको वास छ जसले गर्दा सबैलाई नराम्रो गरिरहेको छ र योबाट छुटकारा पाउन उहाँले मलाई उहाँको गुरु विवेकजीलाई भेट्न भनी भन्नुभयो। मलाई भने त्यो सबै कुराहरूमा त्यति विश्वास थिएन, तर घर परिवारको चित्त बुझाउन भए पनि मलाई त्यो सबै गर्नु थियो। म त्यही दिन दिउँसो विवेकजीसँग भेट्न गएँ। जब म त्यहाँ पुगे गुरुजी पूजामा व्यस्त हुनुहुन्थ्यो। म भने उहाँलाई कुर्दै बाहिर नै बसे। केही आधा घण्टाको समयपछि पूजा सकेर उहाँ बाहिर आउनुभयो। मैले उहाँलाई त्यो घरको बारेमा सुरुदेखि अन्तिमसम्म सबै कुराहरू बताएँ र यो पनि बताएँ कि घर बनाउन थालेपछि एकपछि अर्को घटना भइरहेको छ र मैले हिजोको आमाले देखेको नराम्रो सपनाबारे पनि मैले उहाँलाई बताएँ।
मेरो कुरा सुनेपछि उहाँ आत्तिनुभयो। त्यसपछि उहाँले मेरो हातमा कागज र एउटा पोका दिँदै भन्नुभयो, म भोलि बिहान तिम्रो घर आउँछु। म आउन भन्दा पहिला यो कागजमा लेखेको सामग्रीहरू तयार पारेर राख र आफ्नो सुरक्षाको लागि यो पोका आफूसँगै राख। उहाँले मलाई सबै सम्झाएपछि म पूजाको लागि चाहिने सबै सामग्रीहरू लिएर घर आएँ। जब म नयाँ घरको नजिक आइरहेको थिएँ, मैले देखेँ कि मेरी श्रीमती त्यो नयाँ घरको बाहिर केही काम गर्दै थिइन्। म भने त्यहाँ गएर उसलाई गाली गरेँ, तिमीलाई कसले यहाँ आउन भनेको थियो? पागल त भएकी छैनौ, किन एक्लै आएको? त्यसपछि मेरी श्रीमतीले भनिन्, हजुरको काकाको घरमा पहिलाबाट नै धेरै बसिरहेका छन्। हजुरको दिदी, दिदीको बच्चाहरू, आमा र काकाको आफ्नै छुट्टै परिवार। त्यहाँ काकालाई कति गाह्रो भएको होला। त्यसैले मैले आमालाई भनेर यहाँ आएकी हुँ। यो कुरा सुनेपछि म र मेरी श्रीमती त्यही नयाँ घरमा बस्ने निर्णय गर्यौं। राति भने खाना खान हामी काकाको घर गयौं र आमालाई सम्झाएर म र श्रीमती नयाँ घरमा फर्कियौं। मेरी श्रीमती बिस्तारा लगाएर सुतेकी थिइन्। त्यति बेला म भने पूजाको सामग्रीहरू पुरै छ कि छैन भन्दै चेक जाँच गरिरहेको थिएँ। रात एकदम परिसकेको थियो। अँध्यारो झन अँध्यारो भइरहेको थियो। रात जति बित्दै थियो सुनसान पनि त्यस्तै भइरहेको थियो। मैले घरको झ्याल ढोका सबै बन्द गरेँ अनि म पनि सुत्न भनी कोठामा गएँ। मेरी श्रीमती पहिल्यै निदाइसकेकी थिइन्। मलाई भने निद्रा लागिरहेको थिएन। म त्यो घरको बारेमा र त्यहाँ भएको घटनाहरू बारे सोचिरहेको थिएँ। मलाई यस्तो पनि लाग्यो कि आज राति पनि कतै त्यस्तै घटना पो घट्ने हो कि भनेर। यो सबै बारे सोच्दा सोच्दा मैले आफ्नो आँखा के बन्द गरेको थिएँ, त्यही बेला बाहिर कुकुर रोएको आवाज आउन थाल्यो। मलाई अलि अनौठो लाग्यो। त्यो आवाजले लागिरहेको थियो कि एउटा मात्र नभएर धेरै कुकुरहरू एकैपल्ट रोइरहेका छन्। त्यो आवाजले गर्दा मेरी श्रीमती पनि निद्राबाट बिउजिन्। त्यसपछि म झ्यालमा गएर हेरेँ। त्यहाँ 4-5 वटा कुकुरहरू घरलाई हेर्दै रोइरहेका थिए। मलाई भने डर त लागिरहेको थियो, तर रिस पनि उठिरहेको थियो। त्यसैले म सिधै ढोका खोलेर बाहिर गएँ अनि भुइँबाट ढुङ्गा उठाएर कुकुरहरूलाई हाने। ढुङ्गा हान्ने बित्तिकै कुकुरहरू अँध्यारोमा यताउता भागे। त्यसपछि भने केही समयको लागि सबै शान्त भयो, एकदम सुनसान। म भने केही बेर बाहिरै उभिएँ। त्यही बेला मैले फेरि कोही रोइरहेको आवाज सुने। त्यो आवाज सुनेपछि म डराउन थालेँ र त्यो आवाज घरभित्रबाट आइरहेको थियो। त्यसपछि म पछाडि फर्किएर घरको नजिक गएर उभिएँ। मलाई घरभित्र जान हिम्मत पनि आइरहेको थिएन। मेरो अगाडि कोही आइमाई उभिएकी थिए वा त्यो कुनै छाया थियो। पर्खालको एउटा कुनामा उभिएर रुँदै थिए र आफ्नो एउटा हातले मलाई केही इसारा गर्दै थिए। त्यो चिजको अनुहार, कपडा, शरीर सबै कालो थियो। अब भने त्यो चिजले हावामा फरफराउँदै हातले मेरो कोठातर्फ इसारा गर्दै थियो। मैले भने केही बुझ्न सकेको थिएन कि को हो त्यो भनेर। त्यसपछि मैले बिस्तारै आफ्नो एक पाइला घरभित्र राखेँ। घरभित्र पाइला राख्न साथ रोइरहेको आवाज भने आउन ठप्पै बन्द भयो र अब भने त्यो छायाले आफ्नो राता राता आँखाले मलाई घुरेर हेर्न थाली। त्यसपछि म जहाँको त्यहीँ उभिएँ।
त्यो छायाले आफ्नो घाँटी घुमाएर मेरो कोठातर्फ हेर्यो अनि आफ्नो एउटा हातले मेरो कोठातर्फ इसारा गर्यो। त्यति बेला मैले बुझेँ कि त्यो चिजले मेरी श्रीमतीलाई हानि पुर्याउन चाहन्छ भनेर। मैले श्रीमतीलाई त्यहीँबाट चिच्याउँदै बोलाएँ, चित्रकला बाहिर आऊ, चित्रकला छिटो बाहिर आऊ। चित्रकला बाहिर आउन भन्दा नै पहिला त्यो कालो छाया मेरो कोठातिर गयो र ढोका जोडले बन्द भएको आवाज भित्रबाट आयो। जब म भित्र गएर कोठाको ढोका खोल्न थालेँ, ढोका खोलिरहेको थिएन। मैले भित्रबाट मेरी श्रीमती चिच्याइरहेको आवाज मात्र सुनिरहेको थिएँ। त्यसपछि मैले जसोतसो त्यो ढोका खोलेँ। भित्र भने कोही पनि थिएन। मेरी श्रीमती चित्रकला पनि त्यहाँ थिएनन्। त्यही बेला आवाज आयो,
तँलाई कतिचोटि मैले चेतावनी दिए कि यो जमिन मेरो हो, तैँले त्यही पनि बुझ्न सकेनस्, तर यो पालि तैँले अवश्य बुझ्नेछस्। यो पालि झन खतरा घटना घट्नेवाला छ।
त्यसपछि मैले पछाडि हेरेँ। मेरी श्रीमती भने पर्खालमा उल्टो झुन्डिएकी अवस्थामा थिइन्। त्यसपछि मैले भिख माग्न थालेँ, मेरी श्रीमतीलाई छोडिदिनुस्, म यो ठाउँबाट छोडेर म गइहाल्छु। तर त्यो कालो छाया भने मानिरहेको थिएन। त्यसपछि मलाई गुरु विवेकले दिएको कागजको पोका याद आयो अनि मैले त्यो पोका खोल्टीबाट छिटो छिटो निकालेँ। पोकाभित्र खरानीको धुलो थियो। मैले त्यो धुलो आफ्नो निधारमा लगाएँ अनि म डराउँदै श्रीमतीको नजिक गएर उसलाई पनि खरानीको टीका लगाइदिएँ। त्यसपछि भने मेरी श्रीमतीको शरीर पर्खालबाट तल मेरो माथि खस्यो। त्यसपछि भने त्यो कालो छाया कता गायब भयो भयो। मेरी श्रीमती भने बेहोसी हालतमा थिइन्। त्यसपछि म दौडिँदै गाउँमा काकाको घर गएर सबैलाई उठाएँ अनि सबैलाई नयाँ घर हिँड्न भने। त्यति बेलासम्म मेरो ठुलो काकाले एम्बुलेन्सको व्यवस्था गर्नुभयो अनि हामीले मेरी श्रीमतीलाई लिएर अस्पताल गयौँ। मेरी श्रीमती बेहोस मात्र भए पनि अवस्था भने निकै गम्भीर देखिन्थ्यो। मैले काका र सबैलाई सोधेँ, त्यहाँ आखिर के चिज छ जसले हामीलाई दुःख दिइरहेको छ? मेरो ठुलो काकाले भन्नुभयो, मलाई यति थाहा छ कि त्यो जमिनलाई गाउँलेहरूले श्रापित भन्छन्, त्यसैले हाम्रो परिवारले त्यो जमिनमा कहिल्यै पनि खेती गरेनौँ। तिम्रो बुबाले खेती नगर्ने भएकाले त्यसैले जमिन बाँड्दा हामीले त्यो जमिन तिम्रो बुबालाई दिएका थियौँ। हामीले तिम्रो बुबालाई त्यो जमिनको बारेमा जति हामीलाई थाहा थियो हामीले सबै बताएका थियौँ, तर तिम्रो बुबाले त्यो जमिन खुसी खुसी स्वीकार गर्नुभएको थियो। त्यो घटना भएपछि भने मैले त्यो नयाँ घरलाई बाहिरबाट बन्द गरेको थिएँ। मैले आमालाई अस्पतालमै बस्न भने र बिहान हुने बित्तिकै म गाउँ गएँ। करिब 11 बजेतिर गुरु विवेक मैले भनेको ठाउँतिर आइपुग्नुभयो। घर पुगेर गुरुले मलाई भन्नुभयो, यहाँ जे पनि छ त्यो चिज एकदम शक्तिशाली छ, तर म सक्दो प्रयास गर्छु र यदि म असफल भएँ भने आखिरमा मैले तिमीलाई जे पनि भन्छु त्यो तिमीले मान्नुपर्छ। र यति भनेर गुरुजीले आँगनमै पूजा सुरु गर्नुभयो। पूजा सुरु हुने बित्तिकै घरमा भएको सिसाहरू आफै चर्किन फुट्न थाल्यो। सामानहरू यताउता छरिन थाल्यो। त्यो नराम्रो शक्ति, कालो छाया त्यो जमिनबाट टाढा जान भने मानिरहेको थिएन। गुरुजीले त्यो कालो शक्तिलाई त्यो जमिन छोडेर जान धेरैचोटि आदेश दिनुभयो, तर त्यो कालो शक्ति भने मानिरहेको थिएन। अन्तत गुरुजी थाकेर पूजा रोक्नुभयो।
त्यसपछि गुरुजीले मलाई सोध्नुभयो, गाउँमा कोही बुढो वा बुढी मान्छे छ जसको उमेर गाउँभरिमा धेरै छ? किनभने यहाँको नराम्रो शक्ति हटाउन छ भने त्यसको कमजोरी हामीले बुझ्नुपर्छ। त्यसपछि गाउँको मानिसहरूबाट थाहा भयो कि गाउँमा एउटी बुढी हजुरआमा हुनुहुन्छ जसको उमेर 90 नाघिसकेको छ। गुरुजीले भेटेर ती हजुरआमासँग धेरै बेर कुराकानी गर्नुभयो। कुराकानी सकिएपछि गुरुजी मेरो घर आउनुभयो अनि भन्नुभयो, यो घर छोड्नमा नै तिम्रो भलो छ। यो घर तिम्रो हुन सक्छ, तर त्यो जमिन तिम्रो होइन। धेरै साल अगाडि यहाँ एकदम नराम्रो घटना भएको थियो। यो जमिन पाउनको लागि तिम्रो हजुरबुबाको पनि बुबाको पालामा कसैले एउटी आइमाईलाई उसकै घरमा जिउँदो जलाएको थियो। यो जमिन र त्यो माटोको पुरानो घर त्यही आइमाईको हो र आज पनि त्यस आइमाईले यो जमिनको सुरक्षा गरिरहेकी छे। त्यो आइमाईलाई अहिले पनि यही लाग्छ कि उसको जमिन कसैले खोस्न खोजिरहेको छ भनेर। अब यही ठिक हुन्छ कि यो घर तिमीले छोडिदेऊ र त्यहाँ भएको शक्तिसँग माफी माग। सबै नराम्रो शक्तिसँग लड्न सकिँदैन, कहिलेकाहीँ त्यस्तो चिजलाई छोड्नमा नै भलो हुन्छ। सबै समस्याको उपाय हुँदैन, कहिलेकाहीँ समस्यालाई भुल्न नै राम्रो उपाय हुन्छ। गुरुको सबै कुरा सुनेपछि उहाँले भने अनुसार मैले सबै गरेँ। सुरुमा त मैले त्यो जमिनमा गएर त्यो शक्तिसँग माफी मागे अनि गाउँलेहरूसँग मिलेर घर भत्काउन थाले। हामीलाई बुबाको सपना बनाउन धेरै मिहिनेत लागेको थियो, तर त्यो सपना भत्काउन भने केही घण्टा मात्र लाग्यो। हाम्रो सपना भने एउटा सपना नै रह्यो। हाम्रो सपना एउटा नराम्रो यादमा सीमित रह्यो। त्यो जमिन छोडिसकेपछि भने मेरी श्रीमतीको स्वास्थ्यमा भने आफै सुधार आउन थाल्यो
र आज पनि त्यो जमिन त्यही हालतमा छ। त्यो पुरानो माटोको घर पनि त्यही अवस्थामा त्यही नै छ।
साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथै तपाईले हाम्रो पुरानो घटनाहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।